जय मसीह।
तपाईँहरू रेडी भयो भने भन्नुहोस् है, म वचन सुरु गर्छु ल।
ग्याप राख्नु के है। मिलेर बस्नु त, लाइन मिलेर यो ग्याप नपराइकन प्लिज अगाडि बस्नु मिलेर बसौँ भनेको, मिलेर बसौँ भनेको। यसो बिचमा आएर अगाडि थोरै लामो दिएँ मैले। हजुरहरू थोरै दुःख दिएँ, अलिकति अगाडि ग्याप यता बरु पछाडि बस्ने बिच नहोस् कि अगाडि थोरै यस्तो नबस्नु, यस्तो बस्नु।
हेलो हेलो, हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि तपाईँलाई म
माइक दिने यहाँ होइन, एउटा सानो सूचना, वचन पछि चाहिँ भेटी सङ्कलन हुने हुन्छ। त्यही भनिदिनु मलाई योबाट आएको सञ्चालकको तर्फबाट वचनपछि भेटीको लागि तयार हुनु होला।
ओके हुन्छ, वचनमा जानुभन्दा अगाडि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। यो सायदै तपाईँहरूको लागि तितो पनि हुन जान्छ। एउटा भवन भनिसकेपछि के हो? एउटा चर्च भवन भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भन्नुहोस् त? एउटा भवनमा के हुन्छ? एउटा भवनमा के हुन्छ? परमेश्वरको भवनमा परमेश्वरको उपस्थिति हुन्छ। अनि जुन जग्गामा परमेश्वरको उपस्थिति छ त्यो जग्गामा खेलठट्टा हुँदैन, किनभने हाम्रो परमेश्वर चाहिँ खेलठट्टाको परमेश्वर हुनुहुन्न। यसै कारण म तपाईँलाई आग्रह गर्छु, तपाईँले एकदमै ध्यानपूर्वक वचन सुनिदिनु हुन। हामी वचनमा जानुभन्दा अघि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँको अनुग्रहमा हामीले यो सुन्दर समय पाउन सकेका छौँ। तपाईँको वचनबाट हामी केही कुरा हेर्न लागेका छौँ। तपाईँको सहायता, तपाईँको आशिष, तपाईँको अनुग्रह हामीमाथि बक्सिनुहोस्। महिमा तपाईँको हुन सकेको सबै थोक तपाईँको हातमा राख्दै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, वास्तवमा मलाई युवाहरूको माझमा बोल्नु भनेर भन्नुभएको थियो पास्टर बुवाहरूले, साथै यहाँ सञ्चालकज्यूले, तर म यहाँ देखिरहेको छु आमा बुवाहरू पनि हाम्रो माझमा हुनुहुन्छ। तर केही छैन, हामी परमेश्वरको वचन हो है। जब यो बोलिँदै गर्दाखेरि यसले कस कसको हृदयलाई परिवर्तन गर्न सक्छ त्यो हामीलाई थाहा हुँदैन। यसै कारण जो नै भए पनि त्यस्तो फरक पर्दैन। परमेश्वरको उपस्थितिमा छौँ, त्यसले गर्दाखेरि हामी ध्यानपूर्वक यो वचनलाई सुन्नेछौँ। हामी सबैजनाको पहिचान हुन्छ है। जस्तै मेरो नाम याकुब हो, अनि मलाई घरमा मेरो आपा आमाले मलाई मेरो घरमा आपा आमाले बोलाउँदाखेरि भाइ भनेर बोलाउनुहुन्छ। मेरो वर्ण कालो छ, त्यसै कारणले गर्दा धेरैपल्ट ओइ काले भनेर पनि बोलाउनुहुन्छ। हुनसक्छ तपाईँहरूको नाम छ, तर तपाईँहरूको घरमा बोलाउने धेरै प्रकारको नामहरू आमा आपाले राखिदिनु भएको छ। कान्छा छ भने कान्छा, भाइ, जेठी, ठुली, सानी। जस्तै म यहाँ हाम्रो पास्टर बुवाको कान्छी छोरीलाई म ओइ कान्छी भनेर बोलाउँछु है, सपनीलाई। धेरै प्रकारको पहिचान मान्छेको छ। त म तपाईँलाई प्रश्न गर्न मन पर्यो, कसैलाई तपाईँले ओइ चोर भनेको मनपर्छ तपाईँलाई बोलाएको? तपाईँहरू हिँडिरहेको छ, तपाईँहरूको साथीको बिचमा तपाईँहरू हुनुहुन्छ, पछाडिबाट तपाईँको साथीले ओइ चोर भनेर तपाईँलाई कस्तो लाग्छ? रिस उठ्छ होइन? अहिले एउटा शब्द चलाइन्छ ट्यापे, ओइ ट्यापे भन्यो भने कस्तो लाग्छ?
धेरै प्रकारको यस्तो शब्दहरू छ जसद्वारा धेरै प्रकारको मानिसहरूलाई बोलाइने गरिन्छ, जो जब सुन्दाखेरि चाहिँ एकदमै राम्रो सुनिँदैन। तर हाम्रो वचनले के भन्दो रहेछ हेर्नुहोस् है, हामी ध्यानपूर्वक वचन सुन्नेछौँ, कृपया नबोलिदिनुहोस् तपाईँहरू। वचनले के भन्दैछ? परमेश्वरको वचनको उपस्थितिमा हामी जाँदाखेरि हामी अलिकति सिरियस हौँ है, दिलकी नगरौँ। बोल्ने समय तपाईँहरूको पछि पनि आउँछ, त्यसले गर्दा म अलिकति कडा छु, जवान त छु तर म कडा पनि छु, किनभने म मण्डलीको पास्टर भएकोले गर्दा म कडा हुनैपर्छ। तपाईँले मन नदुखाउनुहोस्, यो तपाईँहरूकै राम्रोको लागि हो। पहिलो तिमोथी 4:12 पद म तपाईँहरूको अगाडि पढ्न गइरहेको छु। पहिलो तिमोथी 4:12 पद, पहिलो तिमोथी 4 अध्यायको 12 पद यहाँ यसरी लेखिएको छ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमी चाहिँ तिनीहरूका उदाहरण हो जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछ। यो तिमोथीको लागि लेखिएको पत्र, पौल प्रेरितले लेखेको पत्र। अनि तिमोथी को हो तपाईँलाई थाहा छ? तिमोथी को भन्नुहोस् त। यदि तपाईँहरू बोल्नै चाहनुहुन्छ भने म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले उत्तर दिनुहोस्। तिमोथी को हो भन्नुहोस् त। तिमोथी को? तिमोथी को थिए? तपाईँहरूले तिमोथीको पुस्तक पाउनुभयो बाइबलमा? ओके, तिमोथी को थिए? थाहा छैन। तिमोथी एकदमै जवान पास्टर हो, जसलाई चाहिँ पौल प्रेरितले चाहिँ अर्डेन गरेको थियो। अनि तिमोथीलाई चाहिँ धेरैवटा चर्च हेर्नुको निम्ति पौल प्रेरितले अर्डेन गरेर छोडिदिएको थियो। अनि तिमोथी चाहिँ जवान भएको कारणले गर्दाखेरि हुनसक्छ उसको जीवनमा धेरै प्रकारको परीक्षाहरू आउँछ, अनि हुनसक्छ मानिसले उसलाई धेरै नराम्रो भन्छ, हुनसक्छ ऊभन्दा ठुलो मानिसहरूले उसलाई टेर्दैन। त्यसको कारणले गर्दाखेरि चाहिँ पौल प्रेरितले चाहिँ यो पत्र चाहिँ विशेष तिमोथीलाई लेखिरहेको छ। तपाईँहरू जस्तै जवान थिए तिमोथी, सानो उमेरको थिए तिमोथी। अनि उनीहरूले यो पौल प्रेरितले तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि, कुनै मानिसले तिम्रो जवानीलाई चाहिँ के गर्नु छ अरे? हेला चाहिँ गर्नु के भनेको छ? नपाओस् भनेको छ। प्रिय, आज तपाईँको जवानीलाई तपाईँले कुन प्रकारले जिरहनु भएको छ भन्नुहोस् त? तपाईँले कसैको मुखबाट सुन्नुभएको छ कि कसैको आमाले तपाईँहरूको उदाहरण दिएर त्यो जस्तो हुनुपर्छ भनेर भनेको? आफ्नो छोराछोरीलाई कसैको आमा बुवाले आफ्नो छोराछोरीलाई तपाईँलाई देखाएर त्यो जस्तो हुनुपर्छ, त्यो पनि त्यो जस्तो पर्नुपर्छ तपाईँले सुन्नुभएको छ कि तपाईँहरूले यो सुन्नुभएको छ कि त्यो जस्तो चाहिँ ट्याक्कै नहोइ, त्यो जस्तो खत्तम भइस् भने त मेरो छोराछोरी न होइनस्, कि तपाईँले यो कुरा सुन्नुभएको छ? भन्नुहोस् त। म जवानीहरूलाई सोधिरहेको छु यो प्रश्न। तपाईँले कुन प्रकारको प्रतिक्रिया तपाईँको छिमेकी, तपाईँको के भन्छ आन्टी, तपाईँको अङ्कल, तपाईँको बडा बडीहरूकोबाट कुन प्रकारको प्रतिक्रिया, रेस्पोन्स तपाईँले पाउनु भइरहेको छ? तपाईँले सोच्नु भएको छ? तर बाइबलले भन्छ कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्। अनि त्यति मात्र होइन, तर के भनेको छ? तिमीहरू चाहिँ तिनीहरूका उदाहरण हो भनेर भन्नुभएको छ। अब नराम्रो उदाहरण होइन फेरि यहाँ, राम्रो उदाहरण हुनु भनेर भनेको छ। त्यो खत्तम छ, त्योसँग नहिँड भनेर धेरैपल्ट मैले आमा बाउले आफ्नो नानीहरूलाई भनेको सुनेको छु। राम्रोको सङ्गत गर भनेर मैले आमा बाउहरूले आफ्नो नानीहरूलाई गाली गरेको सुनेको छु। हुनसक्छ त्यो गाली तपाईँहरूले पनि खानुभएको होला, जतिजना जवानहरू यहाँ हुनुहुन्छ। त्यसको सङ्गत नलाग, त्यसको पछि नहिँड, त्यसले तँलाई बिगार्छ, आफ्नो आमा बाउले तपाईँहरूलाई भन्नुभएको छ। त्यसै कारण पौल प्रेरितले तिमोथीलाई भन्छ, तिमीहरू चाहिँ उनीहरूको निम्ति के हुनु रे? उदाहरण हुनु, उदाहरण हुनु। आज तपाईँहरू सानो छँदा, तपाईँहरू युवा छँदा नै तिमोथी पनि युवा थिए। त्यसै कारण पौलले यो अपेक्षा तिमोथीबाट राख्छ कि तिमी चाहिँ उनीहरूको निम्ति उदाहरण हुनु। आज तपाईँहरू कसैको निम्ति राम्रो उदाहरण भएर जिउन सक्नुभएको छ?
भन्नुहोस् त, आज तपाईँहरू युवाजनहरू कसैको निम्ति राम्रो उदाहरण भएर जिउन सक्नु भएको छ? त्यो जस्तो हुनुपर्छ तिमी, त्यो जस्तो पढ्नुपर्छ, त्यो प्रकारको प्रतिक्रिया तपाईँहरूले पाउनु भएको छ। तपाईँले उदाहरण चाहिँ कुन प्रकारले हुन सक्छ भन्ने कुरा पनि पौल प्रेरितले तिमोथीलाई दिएको छ, जसमा सबैभन्दा पहिला कुरा के छ भन्दाखेरि वचन, तपाईँको मुखबाट निस्किने बोली। धेरैपल्ट म जवान व्यक्तिहरूलाई, युवाहरूलाई के भनिरहेको सुन्छु भन्दाखेरि, मार्देऊ, मरिजान, कहाँ? अझै अरू शब्दहरू पनि छ जो म यहाँ उच्चारण गर्नु चाहन्न, जो मैले युवाजनहरूको मुखबाट सुनेको छु। तर प्रिय, के भन्छ बाइबलले? मत्तीमा के भनेको छ? मत्तीमा ठुलो बाजे बोजू आमा बुवाहरूलाई मात्रै भनेको छैन, तर युवाजनहरूलाई पनि भनेको छ कि तपाईँको मुखबाट निस्केको हरेक बोलीको चाहिँ न्याय हुनेछ। म सानो छु, मलाई त माफ दिन्छ प्रभुले, नो। म सानो छु, मलाई प्रभुले माफ दिन्छ, त्यो सम्झेर तपाईँले पाप कन्टिन्यू नगर्नुहोस्। तर मत्तीले भन्छ तपाईँले बोलेको हरेक वचनको न्याय चाहिँ तपाईँको हुनेछ। त्यसै कारण तपाईँले आफ्नो आमा बुवाप्रति, तपाईँले तपाईँको साथी सङ्गीप्रति कुन प्रकारको बोली वचन तपाईँले गरिरहनु भएको छ, तपाईँको पहिचान त्यसबाट पनि देखिन्छ। यदि तपाईँले ओइ चोर, थुक्का, मरिजा, मरुनी, मारिदिउँ, यस्तो खालको शब्दहरू तपाईँको मुखबाट निकाल्नु हुँदैछ भने प्रिय, तपाईँले यसलाई तपाईँको नियन्त्रणमा राख्नुहोस्, तपाईँको मुखलाई। याकुबले भन्छ नि, मैले होइन है, वचनमा भएको याकुबको पुस्तकले भन्छ, एउटा जिब्रोले चाहिँ के गर्नु सक्छ अरे? एउटा जिब्रोले के गर्नु सक्छ भनेको छ? हजुर, जोडले भन्नु है, म अलिक कान सुन्दिनँ। एउटा जिब्रोले के गर्नु सक्छ भनेको छ? जसरी एउटा सानो माचिसको तिनकाले डल्लै जङ्गल डराउन सक्छ, त्यसरी नै एउटा सानो जिब्रोले के गर्छ? मान्छेको हृदयलाई मार्न सक्छ। त्यसै कारण तपाईँको मुखबाट निस्केको बोली वचन कस्तो छ, त्यसले तपाईँको पहिचानलाई देखाउँछ। दोस्रो कुरा के भनेको छ? चालचलन। तपाईँ कसरी हिँड्नुहुँदैछ, तपाईँले कसरी बस्नुहुँदैछ। भजन सङ्ग्रहले भन्छ कि एउटा युवाले आफ्नो चालचलन कसरी ठिक राख्न सक्छ? के भनेको छ? एउटा युवाले आफ्नो चालचलन कसरी ठिक राख्न सक्छ भनेर भनेको छ, उहाँको वचनमा ध्यान दिएर, ध्यान राखेर। भजन सङ्ग्रह 119:11 भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर नै मैले तपाईँको वचनलाई के गरेको छु, मेरो खुट्टाको बत्ती बनाएको छु भनेर भन्छ। अब प्रिय, तपाईँको चालचलन तपाईँको छिमेकीप्रति, तपाईँको साथी सङ्गीप्रति कस्तो छ? तपाईँको चालचलन कस्तो हुनुपर्छ? फिलिपी 2:5 भन्छ। तपाईँलाई डिस्टर्ब हुँदैछ? अल्छी लाग्दैछ तपाईँलाई? हल्ला बढ्दै गयो नि त अन्त त्यसले गर्दा नि। ओके, तपाईँको चालचलन कस्तो हुनुपर्छ भन्दाखेरि फिलिपी 2:5 भन्छ कि तपाईँहरूको चालचलन चाहिँ येशू ख्रिस्टको जस्तो हुनुपर्छ। येशू ख्रिस्टको चालचलन कस्तो थियो? येशू ख्रिस्टको मन कस्तो थियो थाहा छ? आज्ञाकारिताले भरिएको अनि नम्रताले भरिएको। आज तपाईँ कतिको आज्ञाकारी हुनुहुन्छ? तपाईँ आफ्नो माता पिताप्रति, तपाईँ आफ्नो गुरुजनहरूप्रति, स्कुलको टिचरहरूप्रति, मण्डलीको गुरुजनहरूप्रति अनि तपाईँ परमेश्वर र उहाँको वचनप्रति कतिको आज्ञाकारी हुनुहुन्छ? यसले तपाईँको पहिचानलाई देखाउँछ। तपाईँ कतिको नम्र हुनुहुन्छ? तपाईँको गल्ती छ र कसैले तपाईँको गल्तीलाई देखाउँदैछ भने कतिजनाले तपाईँले सरी भन्न सक्नुहुन्छ? धेरैपल्ट हामी पास्टरहरूले कस्तो गर्नुपर्छ भन्दाखेरि हाम्रो गल्ती हुँदैन, तरै पनि मण्डलीको बिचमा गल्ती उब्जनी धेरैपल्ट हामीले सरी भन्नुपर्छ। हालाकि हाम्रो गल्ती नै हुँदैन। त्यो तपाईँहरू सबैजनाले तपाईँहरूको पास्टरहरूलाई सोध्नुहोस्, त्यो पीडा उहाँहरूलाई मात्रै थाहा छ। तर आज गल्ती हुँदै हुँदै पनि तपाईँको गल्ती देखाइदिँदाखेरि कतिजना तपाईँहरू युवाहरू हुनुहुन्छ जसले चाहिँ मेरो गल्ती छ, मलाई माफ गरिदिनुहोस् भनेर तपाईँहरू भन्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ। अहिले हामी के गर्छौँ? उल्टा हाम्रै के भन्छ स्वर ठुलो के भन्ने एउटा भनाइ छ नि, जो चोर त्यसकै ठुलो स्वर। गल्ती आफैले गरिरहेको छ, अझै उल्टा गल्ती मानेर त्यसलाई स्वीकारेर सरी भन्नुपर्ने, तर उसकै स्वर ठुलो हुन्छ। तर प्रभु येशू ख्रीष्टलाई जब तपाईँले हेर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई मार्नेहरूको निम्ति पनि कलवरी क्रुसमा प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? प्रार्थना गरिदिनु भएको छ अनि क्षमा मागिदिनु भएको छ परमेश्वर पितालेबाट। आज यो मन तपाईँहरूकोमा छ? आज हाम्रो चालचलन कस्तो छ? ग्रुपिजम, समूह समूह बनाएर हिँड्ने। तपाईँलाई मन नपर्ने मान्छेलाई तपाईँको समूहमा राख्नै मान्नुहुन्न तपाईँ। युवाहरू स्पेसली, आमा बाउ दिदी बहिनीहरू छोडिदिनुहोस् तपाईँ। युवाहरू अहिले यस्तो छ, मैले नै देखेको छु। जब कुनै पनि युथ कन्फरेन्समा म जान्छु, त्यो जग्गामा म के देख्छु, सबैजना युवाहरू आफूलाई मनपर्ने मनपर्ने गोलो बनाएर बसिरहेको हुन्छ, बात गरिरहेको हुन्छ। तर त्यो व्यक्तिहरू जो चाहिँ नयाँ हुन्छ त्यो जग्गामा, अथवा त्यो अलिकति मन नपर्ने मान्छे, अलिकति कस्तो कस्तो खालको मैला खालको मान्छेहरू आयो भने त्यसलाई टाढैबाट छिटो दूर गरिदिन्छ। ग्रुपिजम अहिले यो भइरहेको छ। प्रिय, तपाईँको चालचलन कस्तो हुनुपर्छ थाहा छ? प्रभु येशू ख्रीष्टले अन्धो र लङ्ग्रोलाई तँ जा भनेर लात्तले दिनुभएको छैन। म तँलाई किन ठिक पार्नु भनेर लात्तले हिर्काएर पर पुर्याउनु भएको छैन। धनी धनीकोमा गएर राजगलहरूमा बसेर मजाले मिठो मिठो खाना खानु भएको छैन, तर जक्कै जस्तो पापीको घरमा गएर खाना खानु भएको छ अनि भन्नुभएको छ आज यस घरले उद्धार पाएको छ। प्रभु येशू ख्रीष्टको चालचलनलाई तपाईँले हेर्नुहोस् त, अनि तपाईँको चालचलनलाई तपाईँले हेर्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कुन जग्गामा हुनुहुन्छ प्रिय? तपाईँहरू परमेश्वरको अगाडि आउँदै गर्दाखेरि कुन प्रकारको भक्तिले तपाईँहरू आउनुहुँदैछ, त्यसले तपाईँको पहिचानलाई देखाउँछ। त्यसै कारण अघि मैले पहिला फर्स्टमा भनिरहेको थिएँ, हुनसक्छ तपाईँहरूको लागि तितो हुनसक्छ, तर यो एउटा परमेश्वरको भवन हो जहाँ परमेश्वरको उपस्थिति छ। यसै कारण यो भित्र कुनै प्रकारको खेलठट्टा हुनु हुँदैन भनेर मैले तपाईँहरूलाई अघि भनिरहेको थिएँ। यो चालचलनले पनि तपाईँको पहिचानलाई बुझाउँछ, यो चालचलनले पनि तपाईँको पहिचानलाई देखाउँछ दाजुभाइ दिदीबहिनीहरू। तेस्रो कुरा के छ भन्दाखेरि प्रेम। यो चाहिँ यस्तो खालको कुरा हो जो अहिले एकदमै बढी मात्रामा एउटा डिबेट, विवादीय भएर गइरहेको छ। अनि जब हामी प्रेम भन्छौँ तब हामी युवाहरू के सोच्छौँ? के सोच्छौँ? लभ भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ भन्नुहोस् त? ह्यान्डसम केटा उडिरहेको, ब्युटिफुल केटी उडिरहेको, वाउ। तर प्रिय, जुन प्रेमको बारेमा यहाँ कुरा गरिएको छ, जब तपाईँले गुगल गर्नुहुन्छ नि, अहिले त गुगल तपाईँले पुरा गर्नुहुन्छ, गुगलमा तपाईँले टाइप्स अफ लभ खोज्नुहोस्, चारवटा टाइप्स अफ लभ चाहिँ तपाईँले पाउनुहुन्छ। फिलियोज अरे, एरोज अरे, कोनि के के अरे, कोनि के के अरे। तर जुन प्रेमको बारेमा यहाँ कुरा गरिएको छ त्यो प्रेम चाहिँ अगापे प्रेम हो। जुन प्रेम चाहिँ परमेश्वर पिताले उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा हामीलाई गर्नुभएको छ, निस्वार्थ प्रेम। उहाँले कुनै पनि स्वार्थ माग्नु भएको छैन। म तिमीहरूको निम्ति मेरो छोरा पठाउँछु, तर तिमीहरूले यो गर्नुपर्छ, परमेश्वरले बाइबलमा कहिले पनि भन्नुभएको छैन। निस्वार्थ प्रेम परमेश्वरले तपाईँलाई गर्नुभएको छ, त आज तपाईँले निस्वार्थ प्रेम परमेश्वरलाई गर्नु सक्नुहुन्न? त्यही निस्वार्थ प्रकारको प्रेम, यो प्रेम भन्ने कुरा तपाईँले उपहारको रूपमा सिधैमा परमेश्वर पिताबाट उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा तपाईँले पाउनु भइसकेको छ। अब तपाईँले के गर्नुपर्छ? त्यो निस्वार्थ प्रेमलाई अरूहरूमा पनि बाँड्नु सक्नु पर्यो नि त। तर आज बेलुका तपाईँको छिमेकीको गाई फुस्केर आयो तपाईँको सागबारीमा, तपाईँको चारवटा पाँचवटा साग खाइदियो भने त्यहाँदेखि निस्किन्छ तपाईँको छिमेकीप्रतिको प्रेम। यस्तो यस्तो खालको गालीहरू निस्किन्छ, यस्तो यस्तो खालको के भन्छ वचनहरू निस्किन्छ। सायद त्यो छिमेकीले आफ्नो जीवनभरमा पनि त्यस्तो सुनेको थिएन होला। छिमेकीको कुखुरा उडेर आएर तपाईँको फुल खोर्सिदियोस् त, भोलि नै त्यो छिमेकीलाई त्यो कुखुराको सुप खुवाउन्जेल बनाउनुहुन्छ तपाईँले। तर प्रिय, जुन निस्वार्थ प्रेम परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो निस्वार्थ प्रेममा रहेर हामीले जब अरूलाई पनि निस्वार्थ प्रेम गर्छौँ नि, तब हाम्रो अगाडि कोही गरिब हुँदैन, कोही धनी हुँदैन। किनभने प्रभु येशू ख्रीष्टले पनि जब प्रेम गर्नुभयो, धनी र गरिबको क्याटेगोरी हेरेर गर्नु भएन नि। तपाईँहरू जस्तो हुनुहुन्छ त्यही प्रकारले नै प्रभु येशू ख्रीष्टले तपाईँहरूलाई प्रेम गर्नुभएको छ। आज युवाजनहरू, तपाईँले तपाईँको जीवन अघि बढाउँदै गर्दाखेरि यो प्रेम तपाईँले आफ्नो साथी सङ्गी माझमा देखाउन जरुरी छ। यो प्रेम तपाईँले आफ्नो साथी सङ्गी माझमा देखाउन जरुरी छ, किनभने अहिलेको जमानामा युवाहरूमा मात्र होइन तर अन्य व्यक्तिहरूमा पनि यो निस्वार्थ अनि साँचो प्रेम मर्दै गएको छ। प्रेम स्वार्थले भरेको छ। तर परमेश्वर भन्नुहुन्छ कि त्यो स्वार्थले भरिएको प्रेम यदि हामीले गर्छ भने हामी चाहिँ ढोङ्गी हो, हामी चाहिँ कप्टी हो, हामी चाहिँ पाखण्डी हो। आज युवाहरू, तपाईँहरूलाई चुनौती छ, तपाईँले आफ्नो साथी चुन्दै गर्दाखेरि कस्तो खालको साथी चुन्नुहुन्छ? तपाईँसँग दिमाग मिल्ने साथी मात्रै तपाईँले चुन्नुहुन्छ। ओहो, यो मेरो लाइकको छ, यो मेरो साथी हुन्छ, यस फ्रेन्ड सर्कल। तर जो बोल्दैन, जो अलिकति घोप्टेर बसिबस्छ, उनीहरूलाई कसैले याद पनि गर्दैन। प्रिय, तपाईँहरू त्यस्तो हुनु हुँदैन। जसले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ त्यो व्यक्ति कहिले पनि त्यो प्रकारको हुँदैन। त्यसले आफ्नो जीवनबाट त्यो भातृ प्रेम, निस्वार्थ प्रेम सदा सर्वदा बगाउने गर्छ। त्यसै कारण युवाजनहरू, यो चुनौती तपाईँहरूको अगाडि पनि छ। अनि अर्को चाहिँ छ विश्वास, एकदमै ठुलो कुरा, एकदमै डरलाग्दो कुरा पनि। आज जहाँ एउटा परिवार परिवारमा नै विश्वास छैन है, एउटा परिवारमै पनि विश्वास गरिँदैन। धेरैपल्ट के भन्छ, ए यसको त विश्वासै छैन। मलाई एकजना आन्टीले एउटा काममा लाउनु भएको थियो, अनि मैले भने अन्त तपाईँको छोरा छ त, उहाँलाई भन्नुहोस् न, म आज सायदै भ्याउँदिनँ होला, भएकै घटना है, सायदै भ्याउँदिनँ होला, त्यसै कारण तपाईँको छोरालाई भन्नुहोस् न भनेको त्यो आन्टीले, यसको त ढङ्गै छैन, विश्वासै छैन हौ आफ्नै छोरालाई, परिवारमै विश्वास छैन। तपाईँ साथीहरू जति पनि यहाँ हुनुहुन्छ, तपाईँहरू हात उठाउनुहोस् त, कतिजनाले आफ्नो साथीलाई 100% तपाईँले विश्वास गर्नुहुन्छ? आफ्नो हृदयबाट साँचो विश्वास कतिजनाले तपाईँको साथीहरूलाई गर्नुहुन्छ? हात उठाउनुहोस् त आफ्नो साथीलाई है। अभि साथी भन्दा हात गर्नुहुन्छ अरे नि, धन्य तपाईँहरू जसले तपाईँको साथीलाई विश्वास गर्नुहुन्छ। किनभने अहिले जुन जमाना चलिरहेको छ, यो जमानामा आफ्नै साथीले पनि धेरैपल्ट धोका दिने गर्छ, आफ्नै साथीले पनि धेरैपल्ट धोका दिने गर्छ। भनिन्छ नि, हिँड्दै गर्दाखेरि लागेको चप्पलले त साथ दिँदैन, कोही बेला प्ल्याट्टै चुटेर आधी बाटोमै खाली खुट्टा हिँडाउँछ। हो कि भन्नुहोस् त? लगाएको चप्पल चुट्यो भने तपाईँ के गर्नुहुन्छ? खाली खुट्टै त हिँड्नु पर्यो, अर्को त छैन। अब एकपल्ट के भयो, म ट्रेनबाट देहरादुनबाट आउँदै थिएँ घर, आउँदै गर्दाखेरि ट्रेनमा मेरो जुत्तै चोरी भयो। म प्लेटफर्ममा खाली खुट्टै उत्रेको छु। अब मेरो अर्को जुत्ता ब्यागको पनि थियो, अब त्यो जुत्ता निकाल्नुको लागि सबै लुगा निकाल्नु पर्ने, खाली खुट्टै उत्रेँ। अनि एनजेपीमा, सिलगढीमा एनजेपीमा 150मा एक जोडी चप्पल किनिहेरी, ए 100मा एक जोडी चप्पल किनिहेरी म चप्पलमै घर पुगेको छु। आफूले लाउने जुत्ताले त साथ दिँदैन, झन् सास भएको मान्छेले त झन् डेन्जर छ, डेन्जर छ, डेन्जर छ। तर यो समक्ष पनि हेर्नुहोस् है, तर यो समक्ष पनि तपाईँहरू युवाहरू जसले परमेश्वरलाई साँचो प्रकारले चिन्नु भएको छ, तपाईँले साँचो विश्वास आफ्नो साथीप्रति, आफ्नो मित्रप्रति, आफ्नो परिवारप्रति, आफ्नो मण्डलीप्रति, आफ्नो समाजप्रति, आफ्नो परमेश्वरप्रति तपाईँले साँचो विश्वास देखाउन जरुरी छ। तपाईँहरूले त्यो साँचो विश्वास देखाउन, आफ्नो जीवनमा झल्काउन जरुरी छ। यो चुनौती पनि तपाईँहरूकोमा अगाडि छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि अन्तमा शुद्धता, प्योरिटी। अब शुद्धता, प्रिय तपाईँहरू कतिजना के भन्छ, तपाईँहरू कतिजनालाई लाग्छ कि तपाईँहरूले पापै गर्नुभएको छैन, तपाईँहरू एकदमै शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ? हात उठाउनुहोस् त। भन्नुको मतलब हामी सबैले पाप गरेकै छौँ है। अनि मैले पहिलो दिनमा एउटा जो वचन जुन भनिरहेको थिएँ तपाईँलाई, त्यो वचन के थियो? ला, मेरो थिम के थियो? मैले 7 बजे बिहान वचन बोलेको थिएँ एउटा, अस्ति सेकेन्ड डेमा, नो, हिजो बिहान 7 बजे मैले वचन बोलेको थिएँ, त्यसको थिम के थियो भन्नुहोस् त? ला, अब हिजो बोलेको वचन त आज बिर्स्यो भनेपछि झन् के थियो मेरो थिम? साँघुरो बाटो त त्यो त हिँड्नुको एउटा माध्यम हो, त्यो जीवन जिउनुको एउटा माध्यम हो, तर मेरो थिम के थियो? तपाईँ हिजो बिहान कतिजना हुनुहुन्थ्यो? इमान्दारीसँगले हात उठाइदिनुहोस् त। ए, यति मात्रै हुनुहुन्थ्यो तपाईँहरू हिजो? हवस्, हुन्छ हुन्छ, हात झारिदिनुहोस्। भनेपछि निन्द्रामा हुनुहुन्थ्यो है, हामी निन्द्रामा थियौँ। हामी क्षमा माग्न चाहन्छौँ है, हामीले बिर्स्यौँ। हिजो दिउँसो हुनु पनि सुँगुर मासु पाएको है, मिठो सुँगुर मासुसँग सबै भित्र पस्यो। प्रिय, तपाईँले यो 3 दिनमा के सिकिरहनु भएको छ थाहा छ तपाईँलाई? युवाहरू, तपाईँहरूले यो 3 दिनमा के सिकिरहनु भएको छ थाहा छ? तपाईँले 3 दिनमा कुन कुन गीत गाउनु भइसक्यो तपाईँलाई थाहा छ? मजा आफ्नो जग्गामा छ, तर परमेश्वरको उपस्थितिमा आउँदाखेरि सिरियसनेस आफ्नै जग्गामा बस्नुपर्छ। तपाईँलाई थाहा छ तपाईँले कुन कुन गीत गाउनुभयो युवाहरू? तपाईँलाई थाहा छ मैले के वचन बोलेको थिएँ? किनभने यो सेतो टी सर्ट त मैले भुटभुट देखेको थिएँ त्यो दिन पनि यहाँ। तपाईँहरू सबै हुनुहुन्थ्यो। मैले के को बारेमा बोलिरहेको थिएँ? हुन्छ, बेसी नतन्काउँ है, फेरि अहिले के भन्छ त्यसलाई, बातको पतिङ्गर बनिँदै जान्छ भने बरु त्यसलाई छ्याप्प यहीँ राखेर म आफै भन्छु मैले के बोलेको थिएँ भनेर है। पवित्रताको बारेमा बोलिरहेको थिएँ मैले। यस है, आयो थाहा भयो, उही हो त, पवित्रताको बारेमा बोल्नु हुँदै थियो तपाईँले है। युवाहरूको दिमाग कतिको तेज हुन्छ थाहा छ है? फिजिक्स, तपाईँले फिजिक्सको डेफिनेसन थाहा छ तपाईँलाई? फिजिक्सको डेफिनेसन थाहा छ तपाईँलाई?
हजुर आन्टी।
ओके, न्युटन्स थर्ड लको डेफिनेसन थाहा छ तपाईँलाई? ए, क्लास 7 देखि पढ्छ, हामी क्लास 5 देखि पढेको Newton's third.
यहाँ त
Newton's third law, Newton's third law यति सजिलो ल हो, त्यो पनि थाहा छैन, पढ्नु भएको छैन होला सायद। न्युटन, आइजक न्युटन सुन्नुभएको तपाईँले? साइन्स लिएको छ है कतिजना, मैले हिजो सुनिरहेको थिएँ ऊ साइन्स लभर हो भन्दै। को है न्युटन्स थर्ड ल?
साइन्स पढ्ने यहाँ छ नि त, यी ऊ छ त, ऊ
इङ्ग्लिसमै भन न, केही हुँदैन। न्युटन्स थर्ड लले के भन्छ थाहा छ?
नाना जाउँ भन्नु।
मैले क्लास 5 मा पढेको कुरा म अहिले तपाईँहरूको अगाडि भनिरहेको छु। To every action there is equal and opposite reaction.
नानाले दिनुहुने अरे, जाऊ। नाना वाटर दिनु है सरलाई।
ए, मलाई थाहा छ।
तातो र चिसो मिसाएर दिनु।
हाँसी मजाकमै भन्न चाहन्छु, यो दिमाग लिएर तपाईँहरू स्कुल पनि जानुहुन्छ,
पानी त थाहा कालो डल्ले।
यो दिमाग लिएर तपाईँहरू कलेज पनि जानुहुन्छ, तपाईँ पास हुनुहुन्छ? पास हुन्छ है, प्रभुकै अनुग्रहमा होला है।
प्रभुकै अनुग्रहमा होला। ठिकै छ, केही छैन। मैले अस्ति पवित्रताको बारेमा बोलिरहेको थिएँ, अनि यो जुन चाहिँ शुद्धता छ यो चाहिँ पवित्रतासँग कनेक्टेड छ। किन भन्दाखेरि चाहिँ यो गुणहरू जुन चाहिँ मैले अहिले तपाईँको अगाडि भनिरहेको छु, वास्तवमा यो गुण चाहिँ परमेश्वरले एउटा जन्म सृष्टि गर्दै गर्दाखेरि हालिदिनु भएको गुणहरू हो, जसको कारणले गर्दाखेरि जब हामी यहाँ आएर शुद्धताको बारेमा बात गर्छौँ तब तपाईँहरूको अगाडि म पवित्रताको बारेमा पनि बात गरिरहेको छु। मैले अलरेडी तपाईँलाई पवित्रताको बारेमा 40 मिनट जस्तो अस्ति बिहान 7 बजीदेखि 8:30सम्म मैले तपाईँहरूको अगाडि वचन बोलिसकेको छु। बेसी म यसको भित्र जाइबस्दिनँ, तर युवाजनहरूलाई म यही भन्न चाहन्छु, शुद्धता भन्ने बित्तिकै तपाईँको जीवन परमेश्वरमा शुद्ध रहन जरुरी छ। तपाईँको जीवन परमेश्वरमा शुद्ध रहन जरुरी छ। धेरैवटा तपाईँहरूको जीवनमा आँधीबेरी आउँछ, जसले धेरै ठुल्ठुलो सपनाहरू देखाउँछ, जसले तपाईँको जीवनको त्यो के भन्छ मजालाई लुटेर लान्छ। धेरै नकारात्मक कुराहरू तपाईँको अगाडि आउने गर्छ। धेरैवटा सङ्गतमा लागेर तपाईँहरूले आफ्नो जीवनलाई नकारात्मक बाटोमा हिँडाइरहेको तपाईँहरूले आफैलाई पाउन सक्नुहुन्छ। तर यो समक्ष पनि यो तपाईँले नबिर्सिनुहोस् कि परमेश्वर जसलाई तपाईँले पुज्नु भइरहेको छ, त्यो परमेश्वर जसले तपाईँलाई सृष्टि गर्नुभएको छ, त्यो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँले के चाहनुहुन्छ? हामी पनि उहाँ जस्तै पवित्र भएको चाहनुहुन्छ। यसै कारण चाहिँ यहाँ तिमोथीलाई पावलले शुद्धताको बारेमा पनि भनिरहनु भएको छ, तिमी शुद्ध हुन जरुरी छ। यसै कारण म यो हरेक युवाहरू जतिजना पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँहरू पनि शुद्ध हुन जरुरी छ। तपाईँको चालचलनमा, तपाईँको आचरणमा, तपाईँको बानी व्यवहार, तपाईँको सोच विचार, हरेक कुरामा तपाईँहरू शुद्ध हुन जरुरी छ। तपाईँहरू शुद्ध हुन जरुरी छ। यो पत्र पावल प्रेरितले तिमोथीलाई त्यसै लेखेको छैन प्रिय। यो पत्र लेख्नुको धेरै ठुलो मिनिङ छ, अर्थ छ। किनभने जुन जुन कुरा यहाँ पावल प्रेरितले त्यो जवान पास्टर तिमोथीलाई हुनु भनेर भन्नुभएको छ, आज यो कुरा म तपाईँहरू जति पनि जवानहरू यहाँ उपस्थित हुनुहुन्छ, म तपाईँहरूलाई पनि यही सल्लाह दिन्छु कि तपाईँहरू पनि अरू मानिसहरूको अगाडि उदाहरण भएर जिउनुहोस्। अनि उदाहरण चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ तपाईँहरूको वचन, चालचलन, प्रेम, विश्वास अनि शुद्धतामा अघि बढेर। यदि तपाईँहरूले यो कुराहरू तपाईँको जीवनमा अपनाउनुहुन्छ भने, यदि तपाईँहरू यो हरेक कुरामा चल्नमा सक्षम बन्नुभएको छ भने तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुन्छ। तर तपाईँहरूको दिमाग अझै पनि कहाँ कहाँ घुमिरहेको छ है। तपाईँहरूको शरीर यहाँ छ, तर तपाईँको मन चाहिँ कहाँ कहाँतिर पहाडतिर घुमिरहेको छ, कोसँग डुलिरहेको छ। हुन्छ नि, धेरैपल्ट हाम्रो शरीर यहाँ हुन्छ तर हाम्रो दिमाग कहाँ कहाँ हुन्छ? अरू मान्छेहरूसित के भन्छ पहाडहरूतिर घुमिरहेको हुन्छ, बाहिर देशमा घुमिरहेको हुन्छ, कतातिर बसिरहेको हुन्छ, बात गरिरहेको हुन्छ। प्रियो, यो प्रकारको चालचलनमा यदि तपाईँहरू चल्नुभयो भने चाहिँ सजिलैसँगले तपाईँहरूलाई शैतानले लडाउँछ, सजिलैसँगले शैतानले तपाईँलाई लडाउँछ। यसै कारण तपाईँहरूको विश्वासमा तपाईँ दरिलो भएर परमेश्वरमा शुद्धतामा तपाईँहरू अघि बढ्नु जरुरी छ। म तपाईँलाई यही सल्लाह दिन चाहन्छु। आज म पनि जवान छु। धेरैजनाले सोधिरहेको थिए, तपाईँको बिहा भएको? मेरो बिहा भएको छैन। तपाईँहरूकोमा जुन प्रकारको परीक्षा आउँछ त्यो मेरोमा पनि आउन सक्छ। तपाईँहरू जुन आचरणमा चलिरहनु भएको छ, चालचलनमा चल्ने मैले तपाईँलाई सल्लाह दिइरहेको छु, त्यो चालचलनमा म पनि चलिरहेको छु। हामी मानिस हौँ, हामी पापी छौँ, त्यो मलाई थाहा छ, साह्रो पर्छ। तर परमेश्वरमा विश्वास गरेर जब अघि बढ्छौँ भने नि परमेश्वरले हामीलाई साहस पनि दिनुहुन्छ। परमेश्वरले हामीलाई त्यो हरेक कुरालाई सामना गर्ने शक्ति सामर्थ्य पनि दिनुहुन्छ, जसको कारणले गर्दाखेरि जुन परीक्षा तपाईँहरूको जीवनमा आउँछ त्यही प्रकारको परीक्षा मेरो पनि जीवनमा आउँछ, आउँदैन होइन। तर परमेश्वरमा विश्वासमा दरिलो भएर अघि बढ्दै गर्दाखेरि यो हरेक प्रकारको परीक्षालाई हामीले सामना गर्न सक्छौँ। त्यो चाहिँ मिठो कुरा छ। यसै कारण म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँहरू आज बेलुका यहाँ एकत्रित हुनुभएको छ, तपाईँलाई मोटिभेट गर्नु भनेर मलाई भनिरहेको भएको थियो।
म आफैलाई मोटिभेसनको खाँचो छ है, म आफै युवा हो, तर एउटा तपाईँहरूको दाजु अथवा कतिजनाको भाइ पनि हुनसक्छ है, दाजु भएको कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, सदा सर्वदा तपाईँहरूको प्राथमिकता चाहिँ परमेश्वर हुनुपर्छ है। तपाईँले यहाँ सुन्नुहोस्, तपाईँहरूको प्राथमिकता चाहिँ परमेश्वर हुनुपर्छ, संसारको कुनै पनि कुरा होइन। तपाईँको आमा बुवा होइन, तपाईँको पढाइ होइन, तपाईँको काम होइन, तपाईँको अन्य संसारको कुराहरू होइन, तर तपाईँको प्राथमिकता केवल परमेश्वर हुनुपर्छ। यदि तपाईँहरू यो विश्वासमा अघि बढ्छौँ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। जिउँदो दयालु परमेश्वर।